दर्शकवृन्द, आज हामी फिदिम खानेपानीद्वारा आयोजना गरिएको मुठीदान कार्यक्रममा छौँ र मुठीदान कार्यक्रम चाहिँ कस्तो हो त भन्ने कुरा चाहिँ फिदिम खानेपानीको अध्यक्षज्यू हुनुहुन्छ प्रकाश गुरुङ, उहाँले भन्दै हुनुहुन्छ।
नमस्कार, म फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको अध्यक्ष प्रकाश गुरुङ। हामीले चाहिँ यो हाम्रो 26 घर धुरी मिलेर हामीहरूले केही उबार्ने खानाहरू उबार्ने र खाना पकाउनुभन्दा पहिले एक मुठी यो कलेक्सन गर्छौँ र यही 26वटा घर धुरीले कलेक्सन गरेको चामल चाहिँ आज हामीले दुईवटा घर परिवारलाई बाँडेको छौँ र हामीलाई सम्पूर्ण यो मुठीदानमा हामीलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण मुठीदानका साथीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
र हामीलाई मुठीदानमा सहयोग गर्ने नामवली चाहिँ वाचन गर्न चाहन्छु। प्रकाश गुरुङ, कमल बास्कोटा, मित्रप्रसाद काफ्ले, सोमनाथ थपलिया, खड्ग थापा, छायादेवी घिमिरे, राजकुमार समाम्फे, वेदमाया पोखरेल, ओमनाथ सुवेदी, लयनबहादुर कार्की, दिपेन्द्र झा, चन्द्र जबिगु, दिलीप लाउती, लीलानाथ घिमिरे, नारायण प्रसाद आचार्य, सानु थापा, डिक कुमारी मगर, धनकुमार सम्बाम्फे, अजेन्द्र वाइबा तामाङ, खगेन्द्र अर्याल, जीवन पनेरू, रमेश भट्टराई, गोपाल रिजाल, रूपा पोखरेल, कृष्ण प्रसाद योङ्या, खगेन्द्र मिश्र, देवी खनाल गरेर जम्मा 26 जना तपाईँहरूले दिनुभएको दान मुठी दानको चामल चाहिँ हामीले कुनै पनि दिँदाखेरि दिनदुखी गरिबलाई दिन्छौँ र यो चाहिँ हामी नाम कसैको सार्वजनिक गरेको छैन भन्दै हामी चाहिँ अहिले छुट्यौँ।